सुनको मूल्य पहिलो पटक एक तोलाकै 2 लाख कटेको छ। 2076 सालतिर एक तोलाको मात्र 70,000 रहेको सुनको मूल्य अहिले 2 लाख कटिसकेको छ। यस्तो अवस्थामा सुनमा लगानी गर्दा फाइदा हुन्छ या हुँदैन र सुनको मूल्य बढ्नुका कारणहरू आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। सुनको मूल्य लगातार बढ्नुका कारण मुख्य कारणमा अन्तर्राष्ट्रिय बजारको प्रभाव नै हुने गर्छ। विश्व बजारमा सुनको मूल्य बढ्दा नेपालमा पनि स्वचालित रूपमा मूल्य बढ्छ, किनकि नेपालले सुन अन्य देशहरूबाट आयात गर्ने गर्छ। विश्वभर नै सुनको डिमान्ड धेरै भएको तर सप्लाई एकदमै कम भएकै कारण सुनको मूल्य बढिरहेको छ। साथै नेपालको केसमा पनि तीज र विवाहको टाइममा सुनको डिमान्ड धेरै हुँदा मूल्य अझ बढ्न जान्छ। यस्तो अवस्थामा सुनमा लगानी गर्ने वा नगर्ने धेरैको मनमा जिज्ञासा हुन सक्छ। लगानी गर्नु पूर्व केही कुरा बुझ्नै पर्ने हुन्छ। नेपालमा सुन किन्दा तपाईले बजार भाउमा किन्नै सक्नुहुन्न। बजार मूल्यसँग थप शुल्क, निर्माण खर्च र जर्ती शुल्क समेत तिर्नुपर्ने हुन्छ। यी शुल्कहरूले बजार मूल्यभन्दा 10% मूल्य बढाइदिन्छन्, तर बेच्दा भने बजार मूल्यभन्दा 2% कममा बेच्नुपर्ने हुन्छ। साथै गरगहनाको तौल समेत विभिन्न कारणहरूले गर्दा घट्न जान्छ। सुनको मूल्य लामो अवधिमा प्राय बढ्ने नै गर्छ, तर छोटो समयमा फाइदा लिन चाहनुहुन्छ भने सुनमा लगानी त्यति उचित लगानी मानिँदैन।